दर्शकवृन्द, अहिले हामी यो चिल्ड्रेन पार्कमा फेरि आइपुगेका छौँ। म यो तेस्रो भिडियो बनाइरहेको छु। यो बाढी आएर बगाएपछि चिल्ड्रेन पार्कको केही भाग बगाएपछि हामी पहिलो भिडियो बनाएको थिएँ। त्यसपछि यो निर्माण कार्य यहाँ श्रमदानबाट निर्माण यो ग्राबिन वाल बनिरहँदा पनि मैले यो श्रमदान पुरा भइरहेको बेला पनि आएर मैले यहाँ भिडियो बनाएको थिएँ। र फेरि आज यो श्रमदानबाट अहिले यहाँ निर्माण कार्य भइरहेको छ। यहाँ यो ग्याबिन वाल बनिरहेको छ। तर यो अब हिजो आएको पानीले एक्कासी फेरि यो ग्याबिन वाल चाहिँ बङ्गाएको छ। यो चाहिँ यो निकै डाउन भएको छ। यो मुनिबाट चाहिँ अब पानीले खोलेपछि यो ग्याबिन वाल सरेको छ र यो भित्रबाट पुरै यता पानी छिरेको छ। यहाँ अब यो निर्माणको लागि यो वालको लागि यहाँ काम भइरहेको थियो, तर यो हिजो आएको बाढीले यो ग्याबिन वाल नै सरेको छ। तर निर्माण कार्य भने भइरहेको छ। अहिले यसरी यो निर्माण कार्य भइरहेको छ। दर्शकवृन्द, हामीले तेस्रोपल्ट फलोअप गरिरहेको छौँ र यो पुरै यो अहिले पनि यहाँ ठुलो खोला आइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो अहिले पनि यहाँ निकै ठुलो बाढी आइरहेको छ अथवा खोला बढेको छ। अहिले पानी त परेको छैन, तर आज रातभरि परेको पानीको कारण यो बाढी भने आइरहेको छ। यो ग्याबिन वाल सरेपछि यहाँ यसरी तारले बाँधेर पनि अडाइएको छ। यो के कारणले यो ग्याबिन वाल सर्यो भन्दा दर्शकवृन्द, यो माथि माथि भित्र नखनिकन माथि माथि नै लागेकोले भन्ने कुरा पनि आएको छ। यो यताको यो ग्याबिन वाल चाहिँ खोलाभित्रै नै अहिले यहाँ खोलाभित्रै पसेको छ। यो चाहिँ लडेको छ, यो हिजो आएको बाढीले फेरि लडाएको छ। यो पनि यो तारले बाँधेको यो वाल हो। यो वाल चाहिँ अहिले खोलाभित्र छ, यसरी यहाँ खोलामा छ, यो लगेको छ। अहिले अब यो खोला बढेर आउँदाखेरि यो साइडमा पानी आउने हिजोसम्म आइरहेको थियो। आज भने अहिले पानी घटेको कारणले सुकेको छ र निर्माण कार्य भने भइरहेको छ, पुनर्निर्माण कार्य भइरहेको छ दर्शकवृन्द। यसरी यो माथिदेखि यसरी यो क्याबिन वालहरू लगाइएको छ। यो साइड भने एउटा मजबुत नै भएको छ, तर अहिले यो साइड भने यो साइडको एउटा दुईटा क्याबिन वाल चाहिँ बाढीले यस्तो अवस्था बनाएको छ। अहिले खोलैभित्र छ। जो क्याबिन वाल ढल्केर लडेपछि त्यहाँबाट खोला बगिरहेको छ। अहिले खोला एकदम एकदम ठुलो आइरहेको छ। यहाँ खोला एकदम ठुलो आइरहेको छ।
यो एसटी गार्डनभित्र रहेको श्रमदानबाट बनेको यो चिल्ड्रेन पार्क खोलाले बगाइसकेपछि पुनर्निर्माण कार्य भइरहेको छ। तर यो अझै पनि दिगो रूपमा यो वालहरू भएको छैन, किनकि यो बाहिर बाहिर मात्रै लाइएको कारणले गर्दाखेरि यो खोलाले भित्रभित्र खोलेपछि यो ग्याबिन वाल लड्ने कार्य अब आज ढलेर झन् क्षति पुग्ने चाहिँ निकट भविष्यमा क्षति पुग्ने देखिन्छ। यहाँ अहिले नै अब यो लागेको 2 दिन 3 दिनभित्रै नै यसरी यो खोलामा छ, ग्याबिन वाल लडिसकेको छ, खोलाले बगाइसकेको छ यसरी। र यसलाई अझै वैज्ञानिक तरिकाले यो ग्याबिन वाललाई लगाइएन भने फेरि पनि क्षति पुग्ने देखिन्छ। र यो जनताको श्रमदानबाट बनेको हुनाले फेरि यो जनताको श्रमदानबाटै पुनर्निर्माण भएको कारणले यो जनताको श्रम खेर जानु हुँदैन भन्ने मै हाम्रो जोड रहन्छ। यो ग्याबिन वाल पनि यो उतातिर ढल्किसकेको छ। यो पनि लामो समय फेरि पनि यस्तै बाढी आयो भने यो पनि लड्ने सम्भावना रहेको छ। यो ग्याबिन वाल पुरै ढल्किसकेको छ।